खोर बनाउन जाँदैछौँ तल डाँडामा। अनि यहाँ पनि ओभरै बाँदर आउँछ। जेठा कैला, एकलुटे कान्छा, यता एक्लै कान्छा।
बाँदरले सुखा दिएन अरे हौ, यहाँ सम्पूर्ण किसानीहरू भेला हुनुभएको छ। पहिला चाहिँ बाँसले बनाइन्थ्यो भने अहिले चाहिँ सजिलो तरिकाले बारिराख्नु पर्दैन बाँसले।
यो चाहिँ हाम्रो कति एमएमको यो अरे रड अरे?
यहाँ माथि कहिले फेरि बाँस काट्नु गएको अरे, माकल टाढो टाढो पछि गएको छैन।
सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम ठिकठाक छु। Welcome back again. मेरो युट्युब च्यानलमा नयाँ हुन्छ, प्लिज सब्सक्राइब टु my channel भन्दै आजको भ्लग घरको आँगनदेखि स्टार्ट भइसकेको छ। आज चाहिँ हामी बाँदर नियन्त्रणको लागि खोर बनाउन जाँदैछौँ तल डाँडामा। अनि यहाँ पनि ओभरै बाँदर आउँछ। बाँदर नियन्त्रण नगरी चाहिँ भएकै छैन हामीलाई। यहाँनिर किसानीहरूलाई चाहिँ एकदमै गाह्रो छ। यहाँनिर पहाडी इलाकामा चाहिँ एकदमै गाह्रो हुन्छ है। अब तलतिर पनि लास्टै अनियन्त्रित भएर लास्टै नै दुःख दिइरहेछन्। तलतिर पनि, तराईतिर पनि, सहर बजारतिर पनि लास्टै देखिरहेको छु मैले, बाँदरको जनसङ्ख्या धेरै मात्रामा बढिरहेछ। त्यही भएर चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ यतिखेर मकैको सिजन छ। मकै चाहिँ फल्नु दिँदैन, खानु दिँदैन क्या हामीलाई। अब त्यही भएर चाहिँ नियन्त्रणको लागि हामी आज खोर बनाउन जाँदैछौँ। Let's see है त दर्शकवृन्द, अन्यथा नसोच्नु होला, बाँदर किन मार्यो, किन पासोमा पार्यो, यस्तो नाना त्यस्तो कुराहरू चाहिँ कमेन्टहरू चाहिँ नहोस्। यो भनेको एकदम हाम्रै लागि हो। किसानीहरू मरिरहेको हुन्छन्, काम गरेर आफ्नो आफ्नो दुई छाक खानको लागि भनेर हामी मिहिनेत गर्नुपर्छ। अनि लास्टमा आएर बाँदरले खाइदियो भने त चौपट हुन्छ। त्यो चाहिँ अब जसले स्ट्रगल गर्छ, जसले दुःख गर्छ, जसले किसान खेती गर्छ, उसलाई मात्रै थाहा हुन्छ है। ल, let's see यता के हुन्छ, अब हेर्दैछौँ। अल सेट, सामानहरू चाहिँ रेडी छ। हामी चाहिँ जाँदै मात्रै छौँ। सामान चाहिँ सबै अस्ति रेडी गरिसकेको छौँ। ए, परको मान्छे त यहाँ आइपुगिसकेको छ नि। हामी चाहिँ भर्खर जस्ट बाटो लागेको। अनि यहाँ मकै यस्तो छ, अनि कहाँ यसलाई बाँदरलाई खानु दिनु यस्तो राम्रो मकै? ए, अनि यस्तो राम्रो मकै बाँदरलाई खानु दिनु? ए, यस्तो राम्रो मकै, यस्तो राम्रो मकै।
बाँदर मार्नु पाउनु पर्छ भन्ने कुरा चाहिँ यही हो।
बाँदर हामी नमारे नियन्त्रण गर्छौँ क्या। होइन। नमारे पनि।
हामी मार्दैनौँ कि।
नियन्त्रण मात्रै गर्छौँ।
उनीहरूको हात खुट्टा बाँधेर छोडिदिइ पठाउने क्या।
अनि मकै नै मकै छ दर्शकवृन्द, यता तपाईँहरू देख्न सक्नुहुन्छ है, यता यता सबै मकै हो यो। अनि कहाँ यति सजिलै बाँदरलाई दिन्छ हौ। यहाँ कान्छाको बाख्रा फार्म पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यो कान्छाको स्मल बाख्रा फार्म। यता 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 ठुलो छ फेरि, स्मल होइन फेरि। कुन हो यसको आमा?
उसको दिदी मर्यो।
यो हो?
जुम्ल्या।
यो हो माउ?
यताको उसको माउ मरेको भन्छ।
ए, माउ चाहिँ मर्नु भएको, बच्चा हो? ए, म त बच्चा मऱ्यो भनेको सुनेँ नि त। ए, त्यही भएर बिमा गर भनेको। अनि बिजोग भएन अब। अनि ओके जेन्टलमेन, हामी चाहिँ अहिले यहाँनिर सामानहरू ओसार्दैछौँ। म यहाँनिर केटाहरू ल्याउँदैछ, पाप भइरहेछ यहाँनिर गाडीमा, झाडीमा। महँगोको सामान हो नि फेरि यो। प्राइसलेस छ यो त होइन, यसको प्राइसलेस छ। आइया, आइया अरे। यहाँ सामग्रीहरू हाम्रो। आमामामा, यहीँ बनाएको हुन्थ्यो। ए ल केटा आयो। Let's move, लु मुभ। अब तेर्सो देब्रे ट्याक्कै पुग्यो। अनि दर्शकवृन्द, हामी चाहिँ यहाँनिर हाम्रो लोकेसनमा आइपुगिसकेको छौँ, तर भर्खरै यहाँनिर अप्ठ्यारो रहेको छ, एकदमै अप्ठ्यारो। आमा। त्यहाँ त नफालेर हौ। यता लोकेसन निस्किसक्यो अरे, मायाको ठाउँ निस्किसक्यो अरे। के पो बकेट हानेर भए पनि हानेर हौ यहाँ। खै अध्यक्ष त हो पनि गयो आज त अनि। अध्यक्ष थियो नि हामीसँग अध्यक्ष अस्ति। ए खनिसक्यो, अब के दुःख दिँदैछ यहाँ हेर त दुइटाले जङ्गेर। जमुनाको बोटबाट हेर्दा रे उहाँदेखि।
ल यहाँ खन्नै हुँदैछ, अब कतिको निस्किन्छ ठाउँ यहाँ हेरौँ है त। अब बिल्डिङ साथीहरूलाई ढलाइमा राख्ने हो, अब ढलान गरेर राख्ने हो। व्यवस्थापन हुँदैछ बाँदरलाई यहाँ, बाँदरको व्यवस्थापन।
पक्रेर पर काठमाडौँ पुऱ्याइदिनु पर्ने हो।
पर पुर्याइदिनु पर्ने पो त, यहाँनिर डिमान्ड पो आएको छ त।
यहाँ डिमान्ड आएको छ।
यहाँनिर ऊ माउन्ट लिङ्क टेलिकम्युनिकेसनको यहाँनिर अध्यक्ष आउनुभएको छ ढाका टोपी लगाएर। थाहै छैन तिमीहरूलाई माउन्ट लिङ्क कम्युनिकेसन।
बाँदरलाई सही सलामत पक्रेर
काठमाडौँ पुऱ्याउने अरे।
अनि सुई हान्ने, लटाउने, अनि गाडीमा हालेर काठमाडौँ पठाइदिनु पर्ने।
अनि
सांसदहरूलाई त्यो
नयाँ सांसदहरूलाई हौ।
पाल्ने अरे उनीहरूले।
ढुङ्गा निक्ल्यो भने त ढुङ्गाले तानिदिनु।
अनि भरे छोड्नु कि अनि फेरि खन्नु, अनि चिट लाउँदा मात्रै।
ज्वाइँलाई भनेको ढाङ्गा अरे त्यो अरे साथी।
बाँदर जस्तो नहेर न तैँले चाहिँ।
तपाईँले पनि मेरो हातलाई धुलो काटिसक्नुभयो नि। बराबर छ कुरा।
3 मिटर छ क्या हो लमै?
हुन्छ पो, तलको उनीहरूको सोलिङ पनि पो हुन्छ।
कस्तो के के गर्छ गर्छ मान्छे।
लु लु, छोड्नु है बिस्तारै।
सामान त मेरो घरमा पो छोड्दैछ भनेर होइन।
यस्ता
त्यस्ता भन्नु थाल्छ रे मान्छेले, नभनेको नि।
यो धर्म अब तिम्रो के छ पहिले क्लियर गर्ने हो नि त त्यो त।
सोचिरहेको थियो होला, थुरथुर भइरहेको थियो होला।
अनि यति गार्ने, त्यतिले भयो, यति गार्ने।
ला, यो चाहिँ हाम्रो कति एमएमको यो अरे रड अरे? यो त 20 एमएमको रड होला, 400 एमएमको रड अरे। यसलाई चाहिँ अब 40को अरे ल।
32को अलिक सानो हुन्छ।
अब यसलाई चाहिँ टक्क लगेर रोप्नु पर्ने हुन्छ पिलर। ल अब यहाँ खाँबा बोकै हुँदैछ, यहाँ केटाहरूले दिँदैछ हो दोनो। ए यो कसरी सजाउने हो? कोयुङमा कोही खुङबी एउटा आइपुगेको छ भर्खरै। यहाँ बसेर दिँदैछ यसले। हो त। ल यहाँ चाहिँ घडेरी तयार भइसकेको छ। मान्छे चेतनाशील प्राणी हो भन्दा पनि के साह्रो दिमाग लाउने, के साह्रो राक्षसी अरे क्या। यत्रो अघि ठाउँै छैन यहाँ, ठाउँ निस्किसक्यो। अनि यहाँ पानी पर्नु थाल्यो दर्शकवृन्द। ला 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 माई।
हौ दाजु।
त्यता हिँड्ने ठाउँ छैन बे।
त्यताबाट आउनु न अब, त्यताबाट पेल्दै।
घचाले मै लुङ्गिल पक्दिएर आएकोसम्म।
भत्कियो अब न त्यो यहाँ खदल रहेछ नि। खदल रहेछ।
एकछिन बाँदर पस्यो भने पनि निस्किनु सक्दैन नि त्यहाँ फेरि।
सक्दैन।
ओहो यो हाले। 1 करोडको घडेरी यार, दामी भयो यार। पानी बबाल आयो, वाइल्ड पानी आयो है। ल हामी चाहिँ यहाँनिर ओडारमा लुकिरहेको छौँ यसरी। पानीले मेटेको छ यहाँ हामीलाई।
कति? ए, साइली, त्यहाँ माथि जा त, यहाँ ठाउँ छ।
ए साइली, के खोजिनेको बर्खामा नारायण? अब गइएन त, अब टकटके पानी झरेन त अब।
साइली त सानो कोब्रामा।
कोब्रामा छिरिगयो नि।
तँ चाहिँ कहाँ छिरेर आएको रे?
म माथिबाट बाँदर जस्तो उफ्रिँदै उफ्रिँदै आएको।
हालत बिहालत भइरहेछ अहिले, मुसा भइरहेछ सबैजना। ल यहाँ लुके बचिरहेछ, यहाँ लुकिरहेछ। मै चन्ने नै चेलाङ लासाङ प्याङ मै। ए खामाले खामाले भिजिरहेछ कि यिनीहरूलाई जिस्काउनु मजा हुन्छ। ए खामाले खामाले। ल अब चाहिँ आज सकिँदैन अरे त। ल अहिले चाहिँ जाली तेर्साउँदैछ टुलीहरूले टक्क लाएर। अब यहाँ एस्टिमेट मिलाउँदैछ, खाम्बासाम्बा कहाँ मिलाउने नमिलाउने। पानीले पिटेर मुसा भएको छ यहाँनिर, ज्वरो आएको माथि। अब यत्तिकै नै पानीले भिजेर रैला हुने रहेछ यहाँ।
हामी त जेल, त जेल।
त जेलमा छस् कि म जेलमा भन्? तै जेलमा छस्। सुरुमा चाहिँ यसलाई भुपालाई ट्राई गर्नुपर्छ, भित्र छिराएर पासो हान्नुपर्छ एकचोटि।
भाला चाहिँ नहान, अरू सब।
ए ल अब चाहिँ घर जानुपर्छ है, बुनिसकेर लु केटा, यहाँ भोक लागिसक्यो, टाउको दुखिसक्यो। ल हामी चाहिँ फर्किँदैछौँ अहिले पानी पानीमा। मुसा भइस। हामी चाहिँ फर्किँदैछौँ है। यस्तो सिक्सीको भएको छ कि दर्शकबिन, पानी परेर आमामा। धन्न अघि यो फाडेको थियो र मात्रै, नभए त उही हो। पानीले कुट्यो।
के जेन्टलमेन्स, आज नेक्स्ट डेमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज नेक्स्ट डेमा सदाचार जस्तै हामी जाँदैछौँ। नेक्स्ट डे भन्दा पनि यो 4 दिन होला अस्ति गएकोदेखि। एक दिन गएँ अनि त्यसपछि ग्याप 2 दिन भयो, एक दिन दोस्रो दिन पनि भयो, अनि हिजो ग्याप भयो, अनि आज त 4 डेज भइसकेछ, 4 डेज 4 दिन भइसकेछ आज चाहिँ खोर बनाउनु थालेको। अनि आज चाहिँ जनसङ्ख्या बढ्दैछ यहाँनिर, होल सम्पूर्ण किसानीहरू यहाँनिर सबै केटाहरू मेम्बर थपिन्छ, घरि घट्छ। अगाडि हेर्दै हुनुहुन्छ पुरा बाजेहरू भाइहरू पनि छ।
हिजो अस्ति दोस्रो दिनमा 12 जना पो भएको।
दोस्रो दिनमा धेरै थियो होला, अगाडिको दिनमा पनि धेरै नै थियौँ। आज चाहिँ कम होला आज चाहिँ मेम्बर्स। अनि आज चाहिँ के कस्तो बनाइसक्यो थाहा छैन, अब गएर तपाईँहरूलाई देखाउँछु म। यो मकै यत्रो हुँदा गोडेको हामीले, यस्तो भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अस्ति यत्रो हुँदा गोड्दै थियौँ नि हामीले, यहाँ चारजनाले हल्ला गर्दै, पाँचजना कि चारजनाले। ल अब तल पुगेर भेट्नुपर्छ दर्शकबिन। बाटो चाहिँ यस्तो छ है दर्शकबिन, पुरै झाडीलाई पेलेर फाँडेर कुचोबारी हो कि यो, फेरि यस्तो डेन्जरस छ नि, फेरि नाक जुधिन्छ फेरि। आउँदैछ केटाहरू, माइलाको नाक ठोकिनु आँट्यो है उकालोमा। ल यतिको चाहिँ बनाएको रहेछ। यो जस्तै म एक दिन बिरामी भएँ, एक दिन हिजो ग्याप थियो, आज चाहिँ यहाँ कम्प्लिट गर्ने भन्दै हुनुहुन्छ हाम्रो अग्रजहरूले। टक्क यो चाहिँ ढोकाको लागि हो। अनि टक्क लाएर माथिबाट चाहिँ फेरि घुम्टाउने बाँकी नै छ, यहाँ परेर छ, बुनिसकेको रहेछ। यो माथिबाट छोपिदिनु भएको छ ढक्कन। अब यस्तो रहेको छ। ल यस्तो छ जालीको बाँदर ट्र्याप है, मङ्की ट्र्याप। अब यो कम्प्लिट भएर कस्तो हुन्छ, कस्तो देखिन्छ, अनि कसरी बाँदर पर्छ, पासो कसरी पार्ने, यहाँदेखि गेट हुन्छ, यहाँ ढोका हुन्छ, सबै हामी देखाउनेछौँ तपाईँहरूलाई है त। त्यसको लागि भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु पऱ्यो, सेयर पनि गरिदिनुहोस्। अनि यहाँदेखि चाहिँ यस्तो छ यतापट्टिको भ्यू। पर यो रुखदेखि चाहिँ यता टार्गेट अन टार्गेट यता हेरेपछि चाहिँ यहाँनिर आउँछ भन्ने थिङ्सले, विचारले यहाँनिर बनाइएको यो, नत्र माथिल्लोपट्टि बनाइन्थ्यो। अब आज चाहिँ कम्प्लिट गर्ने सकभर भन्ने प्लान छ, कुरा छ, हेरौँ है त। अहिले चाहिँ यहाँनिर पुरै बन्धन दिने काम भइरहेको छ। यहाँनिर टक्क तार यो जालीलाई टक्क तारले कसेर बेन्डिङ तारले यी बाजेहरूले, बिचरा बुढो बुढो बाजेहरू पनि हामीसँग यहाँनिर जुटिनु भएको छ। यहाँ बाँदरले सुख दिएन अरे हौ। यहाँ सम्पूर्ण किसानीहरू भेला हुनुभएको छ। यहाँ अझै कतिजना भएको छैन भेला यहाँनिर रेगुलरली। यो सबैको सहमतिमा समग्र रूपमा मिलेर बनाएको। ल, यहाँ त यस्तो छ, बाँध्दैछ यहाँनिर टक्क लगाएर। यहाँनिर बन्धन दिने काम हुँदैछ टक्क लगाएर। अहिले चाहिँ यतिकोसम्म चाहिँ मेन्टेन भइसक्यो, तन्किसक्यो तार जाल। बाँदरको जेल चाहिँ खतरा भइरहेछ यहाँनिर तारले फेरि अहिलेको आधुनिक। पहिला चाहिँ बाँसले बनाइन्थ्यो भने अहिले चाहिँ सजिलो तरिकाले बारिराख्नु परेन बाँसले, यसलाई बन्धन मात्रै दिनु पऱ्यो क्या। हाम्रो होनहार युवाहरू हेर्नुहोस् है दर्शकवृन्द, बाँदरभन्दा कमी छैन नि फेरि। आपा चाहिँ यहाँ माथि छ नि फेरि बाँस काट्नु गएको अरे माकडा। सानो टाढो पछि गएको छैन माथि। आपा चाहिँ। त के गर्नु आएको? अघि आएनस्?
म श्रमदान गर्न आएको यहाँ आज। फेरि यस्तो नगर उयो त जनताले हेरिरहेको छ यार।
हेर्छस् है फेरि भाइ। जनताले त देखाउने हो त नि, मेरो के के कसरी खान्छस् भनेर।
मैले चाहिँ नर्सको टोपी ओढेर आएको क्या आज।
यो धेरै माथि आयो, काटी पठाउँ कि ठिक छ?
निरन्तर जारी रहेको छ काम चाहिँ। वर्कर्सहरू, आजको वर्कर्सहरू चाहिँ कम्ती हुनुहुन्छ। 3, 4, 5, 6, 7, 8, 9, 10, 11 जना मात्रै छौँ। एकजना आउँदैछ खाजा लिएर, 12 जना भयो। माछाले माथि पछाडि हाँस्छ। माथिदेखि चाहिँ यस्तो देखिन्छ टक्क लाएर खोर चाहिँ। बाँदर monkey trap, the monkey trap ready भइसकेको छ दर्शकवृन्द। अब यहाँनिर घोप्टो लाउनु बाँकी छ, अगाडिको गेट मिलाउनु बाँकी छ मात्र।
यता ल्याऊ, म काट्छु त्यो।
फ्यु केही मोमेन्टपछि, केही समयपछि चाहिँ यो अब बवाल हुन्छ यहाँनिर तल। मुदे मुदे भन्दै दिँदै छन् बुढाहरूले यहाँनिर। तरे तोक्ता। यो चाहिँ हाम्रो ढोकाको लागि, यहाँ स्लाइडरको लागि स्लाइडर ढोका हुन्छ, एकदम आधुनिक स्लाइडर। यहाँदेखि चाहिँ स्ल्याब चिप्लेर झर्ने हो क्या ढोका। यहाँ हुन्छ टुक दुईवटा हुन्छ, स्लाइड सिस्टम हुन्छ चिप्लिने। टक्क लगाएर अब यहाँ गेट भइसकेको छ।
स्लाइड हान्छ है, स्लाइड हान्छ है।
स्लाइडबाट हान्ने हो क्या, स्लाइडबाट दर्शकवृन्द।
यही हो ज्यानमारा ढोका।
यही हो ज्यानमारा ढोका। यो झर्दा बाँदर तर्सेन भने मलाई भन्नु क्या। ल अहिले चाहिँ हाम्रो यहाँनिर यहाँ गेट सकिसकेको छ। अब मेन पासो बाँकी छ, मेन काम चाहिँ बाँकी छ। यसको टक्क लगाएर यहाँ डोरी टाङ्नु पर्ने हुन्छ, त्यो त्यहाँ एउटा फल झुन्डाउनु पर्ने हुन्छ, फलफुल जे भए पनि मकै भए पनि त्यो झुन्डाएपछि यो ढोका झर्ने खालको एउटा सिस्टम बनाउनु पर्ने हुन्छ। अनि त्योभन्दा अगाडि यो माथिको जाली माथिपट्टिको छोप्नु पर्ने हुन्छ। अनि टक्क लगाएर यहाँनिर एउटा सिस्टम हुन्छ टक्क। यहाँनिर यताको यहाँनिरको सामान यहाँ बिचमा झुन्डाएको छ, त्यो छुने बित्तिकै यो गेट झर्ने, अन्त स्लाइडर डोर झर्छ त्यसपछि। अनि यो त्यसको लागि चाहिँ अब यो घोप्टी पनि सक्नु बाँकी छ। अनि त्यसपछि कसाउनेहरू यहाँ छ बाँकी। ल अहिले चाहिँ यहाँनिर सबै काम सकेर यहाँनिर अब पासो थाप्ने यहाँनिर काम कार्य हुँदैछ। हामी चाहिँ यहाँ छतमा छौँ यार।
हुन्छ हो त्यति नै।
यो कसिसक्यो यहाँ माथि उपरको टक्क। यो चाहिँ पासो सिस्टम इन्जिन मेन इन्जिन रेडी हुँदैछ यहाँ। कहाँ अग्लो भयो भाइ? विजय हो।
तेरो खैरत छैन है हजुर, तेरो खैरत छैन, हेर मात्र के त।
अब पिटे खाएको नि त्यसले, अब त्यसले पिटे खाएको, अब फिक्स पिटे खाएको त्यसले, अब आज पिटे खाएको त्यसले फिक्स।
फर्केर जा, यहाँ नआइजा।
अब खाजा लिनु पठाएको कता हरायो हरायो के त।
यहाँ मुर्गीले छेपुङ हौ। खोइ मुङ्ग्रे कान्छा त्यो बाँस देऊ त।
ल कान्छा बाँदर टेस्ट, यहाँ टेस्ट हुँदैछ डन जेन्टलमेन्स यहाँनिर।
मैले तान्ने मात्र हुन्छु।
ल दर्शकबिन
कहाँ हुन्छ, कसरी तान्छ उसले?
कहाँ तान्छ, त्यहाँ बाँधेको छैन हावामा।
देखा न, मजाले देखा न, त्यो लकहरू सबै देखा न।
यो चाहिँ अब यहाँदेखि यस्तो लक हो क्या, सिस्टम यस्तो हो।
सिस्टम कस्तो छ
काट्ने होइन।
यो चाहिँ ढोका भयो गेट, अनि यस्तो भयो, यो यस्तो यहाँ मुनि त्यो मुनिको तानेपछि चाहिँ झर्ने हो क्या, यो मुनिको तानेपछि।
ढोका ओपन भएको पनि देखाउँछ।
ओपन त यहाँनिर भइहाल्छ नि,
छिनाउनु पर्छ क्या काका,
तान भनेको नि म त।
ओपन हुन्छ, तानेपछि क्लोज।
यो
होइन, म आज किन अघिदेखि काकालाई त्यसो भन्नुहुन्छ भन्छु नि।
बेग्लै बेग्लै बनाउनु पर्छ त्यो।
यो तलमा पो
लु त टेस्ट हानिहालौँ त।
भएन त, अनि किन चिप्लेको यो? हुँदैन,
यहाँ चाहिँ एक्साइटेड भएर बसिरहेको छ त तिनजना त।
हुँदैन, यो चिप्लो हुन्छ।
अहिले मेरो दाँत कोटाएको चाहिँ पुरै देखाएर छ।
मारेको छ नि यो। ए फेल फेल फेल, अड्क्यो यता, यता अड्क्यो यता। अँ यसो हुन्छ। ए बाँध तान्लु।
ल
वाउ
यसरी धर्नु पर्यो नि त। तर यो भएन तल्लो
के तल यस्तो गोप्टे बोक्छ, यस्तो बोक्छ।
हाँस्यो क्या, ढोका मात्रै बाँकी रहेछ।
ढिलो यतिको छिटो यतिको झरे त हुन्छ त।
यहाँ बाँध भनेको मैले
होइन, अर्को हाल्नुपर्छ काका, त्यहाँ हुँदैन।
के
अर्को त्यो सुक्दाखेरि नि यस्तो हाँसी जाँदैन, त्यो बनाउँदैछ भन्छ नि।
यहाँ गेट चाहिँ देखाउनु पर्यो क्या, गेट चाहिँ मेन गेट चाहिँ कसरी झर्छ। ल छाडौँ त जेन्टलमेन्स, लिएर त बाङ।
कान्ता उखे तल
ढोका चाहिँ यसरी झर्छ, स्लाइडर ढोका चाहिँ हाम्रो स्लाइडर ढोका।
कान्ता तानु।
ओइ बाँदर, स्लाइडर चाहिँ यसरी झर्छ क्या हाम्रो। वाउ
वाउ वाउ,
आया कस्तो कराएको त। ल हाम्रो कहिले चाहिँ खाजा खाने कार्यक्रम भइरहेको छ।
अघि 101 महिना खाएर आएको, ए 1 लाख अहिले
ल यता देख्न सक्नुहुन्छ तपाईँहरू,
बेलको टाउको देखेर मामा आमा आज निको भएको छैन।
तर हाम्रो विजय दाजु पनि त्यस्तो अँ भनेर
महिला सैला कैला कान्छ, जेठा कैला एकलुटे कान्छा, यता एक्लै
आमा जेठा काइला
ल जय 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 पोखी गयो नि त अनि यहाँ त अनि के जोक मर्ने गर्ने
कान्छा। यसलाई चाहिँ के दिन्छौ अनि साह्रै बोलिसक्यो।
सकाउन त ब्ल्याङ्केट।
ल म त खाँदिनँ,
ओ नखानु है, त्यो रोगी मान्छे
होइन, दिउ हुन्थ्यो त
म खाँदिनँ होइन, म नखाने नै।
सक्यो नि।
यो चाहिँ हालिहाल्छ त्यहाँ।
यस्तो त अझ सम्हाल्नु त निकै छ है, तारले पुगेन।
के चाहिँ खोज्दैछस् तैँले चाहिँ फेरि? यसले चाहिँ त्यसले पनि भएन, यसले पनि भएन, के चाहिँ गर्नु खोज्दैछस्?
दाजुलाई तार लिएर आउनै भनेको
होइन, हिजोलेको सकेको
तल साइडमा बान्धान पुगेकै छैन है।
540 रुपियाँको लिएको अरे हिजो।
त्यो साइला के लिनु गएको?
किन बाउलाई समात्न आएको अरे, बाउ गयो, बाउ ऊ फर्केर आयो।
म त माथि
साइलाकुङमा ए ऊ देवारीकोमा आएको।
के गरेको तैँले? फ्याँक हान्नु
तर कोट चाहिँ साह्रै राम्रो बनाइयो।
यहाँ देखेनस् कस्तो?
जय मामा लागि हौ।
यहाँ त निकै पर्छ पऱ्यो भने बाजे।
खै कुदाउ त ल।
हो कि होइन भन्नु न बा।
मेरो दिमाग होइन, मेरो दिमाग।
यो त अब 10 कट्ठा योजना हो नि त।
यहाँ लगाउनु
यो जाली ए काठ मकेर ए बाँस मकेर जान्छ जाली।
त्यो सबै टिपेर लगाउनु।
लड्न चाहिँ नलड हेर। आम्मा।
यो खै बस्ने ठाउँ चाहिँ अनि केटाहरूले
लु यहीँ बस्न त, लु यहाँ तलपट्टि फर्केर बस।
ए
यहाँ चाहिँ क्या बस्न? अनि कसरी चाहिँ बस्छ नि त?
यसरी नै यहाँ चाक गएको
ए बस्न लु।
जाउँ, यहाँभित्र चाहिँ अलिअलि माटो हाल्नुपर्छ जस्तो लाग्यो जालीमा।
राम ला
हाल्नुपर्छ मामा।
ओ बुढालाई चिसो देऊ न ओइ।
चाहिँ आएको छ त अघि ऊ
ओइ बुढालाई चिसो दिएन हौ।
अनि देऊ न।
ल आजको काम चाहिँ सकिसकेको छ। यहाँ बाँदरले फेरि छुँदैछ। यो रहेको छ हाम्रो बाँदरको खोर, यता माथिबाट देखिन्छ भने अब यहाँ तलदेखि चाहिँ तपाईँलाई देखाउँदैछु आफै। अब तार उग्रेछ त हाम्रो। अनि यतादेखि चाहिँ यस्तो छ ल, ल यस्तो रहेको छ। यहाँ चाहिँ टक्क लगाएर गेट भयो, यो हाम्रो यो स्लाइडर ढोका भयो होइन। एकदमै आज चाहिँ सकिएको छ, समाप्त भएको छ भने अब एक दुई दिनपछि चाहिँ यहाँ टक्क लगाएर बुढा बडाहरूले यहाँनिर यसको सबै कामहरू अब अलिक क्लियर भएको छैन गर्नुहुन्छ अरे। अनि मकै पनि अलिकति विधि छरिएको छैन, त्यो सकेपछि मात्रै चाहिँ यहाँ थाप्ने अरे भन्ने कुरा भयो। सो आजको लागि यति नै। के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। कताबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूकोतिर कतिको बाँदरहरूले बसी खानु दिएको छैन, मजाले गरी खानु दिएको छैन, कसरी नियन्त्रण गर्दै हुनुहुन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। तर अन्यथा चाहिँ नसोचिदिनु होला। यो भनेको हाम्रै लागि हो। हामी अब जति पनि यहाँ बसोबास गर्ने सम्पूर्ण किसानीहरूको लागि यो बाँदर नियन्त्रणको लागि चाहिँ बनाएको हो। यो कुनै पनि त्यस्तो नकारात्मक। आइया ओ! कम्ती साह्रो लडिन त।
वाउ, कति मजाले लडेको।
वा म यसरी लडेँ नि त, अब लडेँ नि म। ल thanks for watching. चाँडै अर्को भिडियोमा भेट्नुपर्छ है त। ल।